नेपालमा कलेजोसम्बन्धी रोगका बिरामी वर्षेनी बढ्दै, उपचारका लागि विशेषज्ञ चिकित्सकको संख्या भने निकै कम। वर्तमान गठबन्धन भत्किएमा अर्को सरकार माओवादीकै नेतृत्वमा बन्न सक्ने अध्यक्ष दाहालको दावी। काँग्रेस र एमाले भ्रष्टाचारी जोगाउन समीकरण बनाएको आरोप। स्थानीय तह उपनिर्वाचनका लागि उम्मेदवारी दर्ता भोलि हुने, चुनावी आचारसंहिता समेत लागू गर्ने निर्वाचन आयोगको तयारी। अमेरिकी राष्ट्रपतिमा डोनाल्ड ट्रम्प निर्वाचित भएसँगै रुससँगको युद्ध छिटो समाप्त हुने युक्रेनका राष्ट्रपति जेलेन्स्कीको विश्वास। र नेपाली राष्ट्रिय टोलीले अफगानिस्तानको राष्ट्रिय टिमसँग मैत्रीपूर्ण फुटबल म्याच खेल्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
मानव शरीरको महत्त्वपूर्ण मध्येको एक अङ्गका रूपमा कलेजोलाई लिइन्छ। अस्वस्थकर खानपिन र जीवनशैलीका कारण शरीरका अन्य अङ्ग जस्तै कलेजो सम्बन्धी रोग लाग्ने गरेको चिकित्सकहरूको भनाइ छ र अध्ययनहरूका अनुसार कलेजो सम्बन्धी रोग मुख्य स्वास्थ्य समस्याको रूपमा देखा परेको छ। नेपालमा एकातर्फ कलेजो सम्बन्धी समस्या भएका बिरामीको संख्या बढ्दैछन् भने अर्कोतर्फ कलेजोको उपचारमा संलग्न विशेषज्ञ चिकित्सक भने पर्याप्त मात्रामा छैनन्।
विशेष गरी अत्यधिक मदिरा सेवन, असन्तुलित आहार, विभिन्न संक्रामक रोग लगायतका कारण कलेजो अस्वस्थ बन्दै गएको अध्ययनले देखाएको छ। कलेजोमा समस्या आउँदा शरीरका सम्पूर्ण प्रणाली असन्तुलित हुन गई बिना कारण थकान लाग्ने, पेट दुख्ने, जन्डिस हुने जस्ता समस्या भई अन्त्यमा कलेजोले काम गर्न छाड्नेसम्मको जोखिम निम्तन सक्ने बताइन्छ। यसरी संवेदनशील अङ्गको रूपमा रहेको कलेजोलाई स्वस्थ राख्ने विषयमा भने समाजमा पर्याप्त सचेतना फैलिएको पाइँदैन। नेपालमा हरेक वर्ष कलेजो रोगका बिरामी बढ्दै गएका छन्। वर्षेनी कलेजो प्रत्यारोपण गर्नुपर्ने बिरामीको संख्या 1000 हाराहारी हुने चिकित्सक बताउँछन्। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जका कलेजो स्वास्थ्य सम्बन्धी विज्ञ डाक्टर रमेश सिंह भण्डारी भन्छन्,
कलेजोका रोगहरू पत्ता लाग्ने र त्यसको सङ्ख्याहरू बढ्दै जाने चाहिँ अहिले थुप्रो भएको छ। कलेजो रोग मध्येमा पनि डिफ्रेन्ट डिफ्रेन्टका कलेजोका रोगहरू हुन्छन्। त्यसमा चाहिँ कुनैलाई अब शल्यक्रिया चाहिने रोगहरू हुन्छन्, कुनैलाई चाहिँ अब पछि प्रत्यारोपण गर्नुपर्ने हुन्छ। त्यो चाहिँ यसो हेर्दाखेरि हाम्रोमा वर्षमा कलेजो प्रत्यारोपण चाहिन सक्ने 1000 भन्दा त बढी नै हुन्छन्, तर ओभरअलमा अहिले मैले देखेको हेर्दाखेरि चाहिँ वर्षमा 200 देखि 300 जनाको बिचमा चाहिँ बिरामीहरू यस्तो अवस्थामा हुन्छ कि जसलाई चाहिँ तुरुन्तै कलेजो प्रत्यारोपण गर्नुपर्ने हुन्छ।
नेपालमा कलेजो सम्बन्धी रोग गम्भीर स्वास्थ्य समस्याका रूपमा देखा परेको छ। बोसो जमेर हुने fatty liver, hepatitis B, C जस्ता संक्रमणबाट हुने जोखिम तथा कलेजोमा कडापन हुने सिरोसिस जस्ता समस्याहरू बढिरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र विश्व स्वास्थ्य संगठन WHO को संयुक्त अध्ययनले देखाएको छ। मुलुकभर फ्याटी लिभरबाट प्रभावित हुनेको संख्या करिब 15% रहेको सो अध्ययनले देखाएको छ, जसको मुख्य कारण अत्यधिक मदिरा सेवन र शारीरिक अभ्यासको कमीलाई मानिएका छन्। मदिराको अत्यधिक सेवनका कारण कलेजोमा सिरोसिस भई उपचारका लागि प्रत्यारोपण नै गर्नुपर्ने जोखिम बढेको छ। त्यस्तै कुल जनसङ्ख्याको 5%मा हेपाटाइटिस बी र 1%मा हेपाटाइटिस सी को संक्रमण रहेको पाइएको छ। यसरी कलेजो सम्बन्धी बढ्दै गएको समस्यालाई तालुकदार मन्त्रालय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले समेत गम्भीर रूपमा लिएको जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकी भन्छन्,
नेपाल सरकारले चाहिँ प्रायः रोकथाम र राम्रो चाहिँ भन्नाले जीवनशैली र खानपानका कार्यक्रमहरूमा सहरीमा चाहिँ तुलनात्मक रूपमा अलिकति कम छ, तर गाउँघरमा चाहिँ अलिकति राम्रै सहभागिता हुने गरेको छ। र त्यही अनुसार चाहिँ अब जुन उहाँहरूको चाहिँ भन्नाले खानपानको व्यवहार परिवर्तन, जीवनशैलीको व्यवहार परिवर्तन, उहाँहरूले चाहिँ आफ्नो चाहिँ कार्यशैलीमा चाहिँ त्यो लागू गर्न नसकेको कारणले नै कलेजोका बिरामीहरू चाहिँ अहिले पनि भन्नाले घट्नुको सट्टा चाहिँ बढ्दो क्रममा भएको हो।
कलेजो सम्बन्धी समस्यालाई रोक्न सरकारले सचेतना लगायतका कार्यक्रम गर्दै आए पनि चुनौतीहरू भने यथावत छन्। विशेष गरी ग्रामीण तथा दुर्गम क्षेत्रका व्यक्तिलाई आधारभूत स्वास्थ्य सेवा र विशेषज्ञको सुविधाको अभाव छ। यसले गर्दा उनीहरूमा कलेजोको समस्या पत्ता लगाउन तथा उपचारमा ढिलाइ हुने गरेको पाइएको छ। सहरी क्षेत्रमा मौलाउँदै गएको फास्टफुड कल्चरले समेत अस्वस्थकर खानपानमा वृद्धि हुँदै गएका छन्। कलेजोको स्वास्थ्य र यससँग सम्बन्धित रोगबारे आवश्यक जानकारी पर्याप्त नहुनु अर्को चुनौतीको विषय बनेको छ। अत्यधिक औद्योगिक रसायन, प्रदूषित वातावरण र असुरक्षित पानीको सेवनले टक्सिन्सको स्तर बढाई कलेजोलाई दीर्घकालीन क्षति पुर्याउन सक्ने देखिएको छ। नेपालमा कलेजो सम्बन्धी रोग बढिरहँदा यसको उपचारका लागि विशेषज्ञको संख्या भने निकै कम भएको बताइन्छ। भक्तपुर स्थित मानव अङ्ग प्रत्यारोपण केन्द्रका निर्देशक डाक्टर पुकार चन्द्र श्रेष्ठ भन्छन्,
हामीले लाइसेन्स दिने प्रक्रियाबाट सुरु गरेर आज प्रत्यारोपण गरेर यो किसिमको स्थायित्व दिन पाएकोमा अत्यन्तै खुसी छौँ। अत्यन्तै सीमित स्रोत साधन र जनशक्तिको बावजुद पनि भने अब बिस्तारै कलेजोको प्रत्यारोपण जनशक्ति तालिम दिने, बाहिर गएका जनशक्तिलाई पनि बिस्तारै भित्राउने, उनीहरूलाई चाहिँ यही देशमा काम गर्नलाई प्रोत्साहित गर्ने, यसैले शिक्षाको हामी विज्ञापन पनि हामी गर्दैछौँ र क्रमशः यसलाई चाहिँ जनशक्तिको पनि उचित सङ्ख्यामा जोगाड गर्दै यो कार्यक्रमलाई थप मजबुत बनाउनेतिर हामी लाग्दैछौँ।
कलेजो स्वास्थ्यलाई सुरक्षित राख्न र कलेजो सम्बन्धी समस्याहरूबाट बच्नका लागि स्वस्थ जीवनशैली र विभिन्न सावधानी अपनाउन आवश्यक रहेको चिकित्सक बताउँछन्। कम बोसो र कम चिनी भएको खाना खानु कलेजोका लागि लाभदायक मानिन्छ। त्यस्तै हरियो सागसब्जी, फलफुल र प्रोटिनयुक्त खानेकुरा खानु कलेजोको स्वास्थ्यका लागि महत्त्वपूर्ण हुने मानिएको छ। दैनिक करिब 30 मिनटको हल्का व्यायामले समेत कलेजोमा बोसो जम्नबाट रोक्ने जनाइएको छ। विशेष गरी पेनकिलर र एन्टिबायोटिकहरूको सेवनले कलेजोमा असर पुर्याउन सक्ने भएकाले सिफारिस अनुसार मात्र औषधिको सेवन गर्नु उचित हुने चिकित्सक बताउँछन्। चिकित्सकको सोही सल्लाहलाई प्रभावकारी रूपमा अपनाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर बुढाथोकी भन्छन्,
खानपान र जीवनशैली जस्तै भने मद्यपान वा त्यो प्रदूषित खाना तिनीहरूले हुने भावनाले र हामी चाहिँ नियमित रूपमा दिनचर्या र चाहिँ व्यायामसहित चाहिँ राख्यौँ भने पनि रोक्न थालिने भावनाले कलेजोको समस्या आइसक्यो र रोग लागिसक्यो भने भोलि चाहिँ धनजनको क्षति ठुलो हुने भावनाले रोगै नलागोस् भनेर रोकथामको लागि चाहिँ सचेत भएर नराम्रा आदत बानी, नराम्रा जीवनशैलीहरूलाई चाहिँ परिवर्तन गर्न जरुरी भएको हुनाले सबैले त्यहीमा चाहिँ ध्यान दिनुहुनेछ भन्ने चाहिँ मैले विश्वास लिएको छु।
स्वस्थ जीवनशैली अपनाउने सामान्य प्रयास गरेमा कलेजोलाई स्वस्थ राख्न सकिने चिकित्सकीय अनुभव छ। अन्यथा कलेजो सम्बन्धी समस्या बल्झिँदै गएमा उपचारका लागि ठूलो धनराशिका साथै कलेजो प्रत्यारोपणका लागि दाताको समेत अभाव रहँदै आएको चिकित्सक बताउँछन्। यसर्थ विशेषज्ञको अभाव, पर्याप्त प्राविधिक र संरचनागत स्रोतको कमी, प्रत्यारोपणको लागि उच्च लागत र जनचेतनाको अभाव सम्बन्धी समस्यालाई समाधान गर्न आवश्यक रहेको उनीहरू बताउँछन्। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वर्तमान सत्ता गठबन्धन भत्किएमा अर्को सरकार माओवादीकै नेतृत्वमा बन्न सक्ने दावी गर्नुभएको छ। संसदमा आफूहरूको जादुमयी संख्या भएको दोहोर्याउँदै दाहालले सरकार गठन गर्न सक्ने हैसियतमा माओवादी केन्द्र रहेको बताउनु भएको हो। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा उहाँले भन्नुभयो।
मैले 32 को संख्यालाई जादुको संख्या भयो हाम्रो भनेको थिएँ, यही हलमा हो। मेरो यो भनाइले उनीहरू अलि अझ बढी उद्वेलित र तरङ्गित पनि भए होलान्। मैले त्यो नभनेको भए नि हुन्थ्यो होला, तर पनि म के भन्छु भने अहिले पनि हाम्रो संख्या फेरि पनि म्याजिकै छ भन्छु। किनभने हामी 32 भएको हुनाले विपक्षी दलको प्रमुख विपक्षी दलको नेता छ हाम्रो पार्टी, र विपक्षी दल भनेको गभर्मेन्ट इन वेटिङ भन्छ, पर्खिराखेको सरकार हो। त्यसकारण यो सरकारलाई उल्ट्याएर बन्ने सरकार हाम्रै हो। फेरि
अर्को प्रसङ्गमा अध्यक्ष दाहालले भ्रष्टाचारीलाई जोगाउन काँग्रेस र एमालेको गठबन्धन बनेको आरोप समेत लगाउनुभयो।
हामीले सुशासन, सामाजिक न्याय र समृद्धिको निम्ति केही सकारात्मक योगदान जनता र राष्ट्रको पक्षमा देशभित्र र देश बाहिर पनि केही रेकर्डहरू बनाउने कोसिस गर्यौं। यही कोसिस गरे बापत अहिले जसरी हामी सरकार बाहिर आउने र हामीले सुशासनको पक्षमा भ्रष्टाचारका विरुद्ध अभियान चलाए बापत भ्रष्टाचारीहरू बचाउनकै निम्ति बडो अप्राकृतिक तरिकाले पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाएका छन्।
जनताको हितका लागि माओवादीले फेरि आन्दोलनको नेतृत्व गर्नुपर्ने उहाँको भनाइ थियो।
आगामी मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनका लागि मनोनयन पत्र दर्ता भोलि हुँदैछ। बिहान 10 देखि अपराह्न 5 बजेसम्म सम्बन्धित स्थानीय तहमा स्थापना भएका निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको मनोनयन दर्ता हुने आयोगका प्रवक्ता निता पोखरेल अर्यालले जानकारी दिनुभयो। त्यसपछि साँझ 5 देखि 6 बजेसम्म उम्मेद्वारको सूची प्रकाशन गर्ने कार्यतालिका छ। उम्मेद्वारको मनोनयन दर्ताको सम्पूर्ण तयारी पूरा भएको आयोगले जनाएको छ। मङ्सिर 3 गते बिहान 10 देखि अपराह्न 3 बजेसम्म उम्मेद्वारको विरोधमा उजुरी दिने, सोही दिन अपराह्न 3 बजेपछि मनोनयन पत्र र उजुरीमाथि जाँचबुझ एवं निर्णय गरी मङ्सिर 4 गते साँझ 5 देखि 6 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन हुनेछ। मङ्सिर 5 गते आयोगले उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरी निर्वाचन चिन्ह प्रदान गर्ने भएको छ। विभिन्न कारणले स्थानीय तहमा रिक्त जिल्ला समन्वय समितिका प्रमुख 2, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4, नगरपालिका प्रमुख र उपप्रमुख 1 1 र वडाध्यक्ष 34 गरी जम्मा 44 रिक्त पदमा निर्वाचन हुँदैछ।
यसैबीच स्थानीय तहको उपनिर्वाचनका लागि भोलिबाट निर्वाचन आचारसंहिता लागू हुने भएको छ। निर्वाचन आयोगले आज विज्ञप्ति जारी गर्दै भोलिबाट निर्वाचन सम्पन्न नहुँदासम्मको अवधिका लागि आचारसंहिता लागू गर्ने तयारी गरेको हो। उपनिर्वाचन हुने जिल्ला तथा स्थानमा निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र विश्वसनीय बनाउन आचारसंहिता लागू गर्न लागि आयोगले जनाएको छ। निर्वाचन आयोगका अनुसार केन्द्रीय तथा प्रदेश सरकार तथा सरकारका मन्त्री, सुरक्षाकर्मी, राजनीतिक पद धारण गरेका व्यक्ति लगायतका लागि आचारसंहिता लागू हुने भएको छ।
नेपाल भारत सीमा सुरक्षा संयन्त्रको संयुक्त बैठक आजबाट काठमाडौँमा सुरु भएको छ। नेपालको सशस्त्र प्रहरी बल एपीएफ र भारतको सशस्त्र सीमा बल एसएसबी प्रमुखहरूको नेतृत्वमा भोलिसम्म चल्ने बैठकमा द्विपक्षीय सीमा सुरक्षा, सीमा पार अपराध नियन्त्रण लगायत विषयमा छलफल सुरु भएको हो। बैठक काठमाडौँको हलचोक स्थित सशस्त्र प्रहरीको मुख्यालयमा सुरु भएको सशस्त्रका सहप्रवक्ता एवं सशस्त्र प्रहरी नायब उपरीक्षक शैलेन्द्र थापाले जानकारी दिनुभयो। एपीएफ र एसएसबी प्रमुख स्तरीय सीमा सुरक्षा समन्वय बैठक सन् 2012 देखि दुवै मुलुकले प्रत्येक वर्ष पालै पालो आयोजना गर्दै आएका छन्। बैठकमा नेपालका तर्फबाट सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालको नेतृत्वमा सशस्त्र प्रहरी, नेपाल प्रहरी र गृह मन्त्रालयका अधिकारी सहभागी भएका छन्। गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीले सीमा सुरक्षार्थ तैनात दुवै देशका सुरक्षा प्रमुख स्तरीय बैठकमा साझा समस्या समाधान गर्ने विषयमा केन्द्रित हुने बताउनुभयो।
नेपाली राष्ट्रिय फुटबल टोलीले अफगानिस्तानको राष्ट्रिय टिमसँग आज मैत्रीपूर्ण फुटबल म्याच खेल्दैछ। ताजिकिस्तानको सेन्ट्रल रिपब्लिकन मैदानमा नेपाल र अफगानिस्तान बीचको खेल नेपाली समयअनुसार अहिले केही बेरमा सुरु हुँदैछ। फिफा विन्डो अन्तर्गत त्रिदेशीय अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलको दोस्रो खेलमा नेपालले अफगानिस्तानसँग प्रतिस्पर्धा गर्न लागेको हो। अफगानिस्तानसँग नेपालको 11 वर्षपछि भेट हुँदैछ। त्रिदेशीय अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलको आफ्नो पहिलो खेलमा नेपाल घरेलु टोली ताजिकिस्तानसँग 4-0ले पराजित भएको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले बुद्ध धर्मलाई राजनैतिक रूपबाट दुरुपयोग गर्ने कुचेष्टा भइरहेको बताउनु भएको छ। ललितपुरमा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले राजनैतिक हिसाबले बुद्ध धर्मलाई दुरुपयोग गर्न खोजिएको बताउँदै त्यस्ता कार्यलाई निषेध गर्नुपर्ने बताउनुभयो। राजनैतिक दृष्टिकोणबाट अहिले बुद्धिज्मलाई दुरुपयोग गर्न खोजिएकाले यसलाई निषेध गर्नुपर्ने प्रधानमन्त्री ओलीको भनाइ थियो।
बुद्धिज्म अनुकूलता मात्रै होइन, प्रतिकूलतासँग जुधेर आएको छ। कसैले आज फेरि राजनीतिक हिसाबले यसलाई दुरुपयोग गर्न खोजेका छन्, पोलिटिकल चिटिङ, त्यसका लागि बुद्धिज्मको दुरुपयोग गर्न खोजेका छन्। त्यो कुरालाई हामीले निषेध गर्नुपर्दछ। राजनीतिका लागि बुद्धिज्मलाई माध्यम बनाएर ठगी गर्ने होइन। बुद्धिज्मको शिक्षा बिल्कुल फरक हो। सम्पूर्ण मानव जातिका लागि मित्रता, एकता, करुणा, सहनशीलता, सहअस्तित्वको कुरा। वैरभाव भन्ने पलायो कि बुद्धिज्म छैन त्यहाँ, करुणा पलायो भने त्यहाँ बुद्धिज्म छ।
प्रधानमन्त्री ओलीले बुद्ध धर्ममा विभेद नभएको उल्लेख गर्नुभयो। बुद्धका विचारलाई निस्वार्थ भावनाले अपनाउनु पर्ने उहाँले बताउनुभयो।
बुद्धिज्ममा धेरै राम्रा गुणहरू छन्। यसमा वर्णाश्रम व्यवस्था छैन, यसमा जातिका आधारमा उचनिच होइन, मान्छेका कामका आधारमा उचनिच होला, विचारका आधारमा सही गलत होला, तर जातका आधारमा, धर्मका आधारमा त्यस्तो छुट्याउनु हुँदैन भन्ने घृणावादी होइन, स्नेहवादी, करुणावादी, मानवतावादी बुद्धिज्म जो अत्यन्त सान्दर्भिक छ। हामी सबैले निस्वार्थ भावले बुद्धका विचारहरूलाई अपनाउँ, अपनाउँदै जाँदा विस्तार पनि हुँदै जान्छ, विस्तार पनि गर्दै जाउँ, विस्तार गर्दै जाँदा अपनाउँदै पनि गइन्छ।
बारामा प्रत्येक 5-5 वर्षमा लाग्ने गढीमाई मेला सुरु भएको छ। महागढीमाई नगरपालिका 1 बरियारपुर स्थित गढीमाई भगवती मन्दिर परिसरमा एक महिनासम्म सो मेला चल्ने गर्दछ। प्रत्येक 5 वर्षको अन्तरमा लाग्ने मेलामा नेपालका विभिन्न जिल्ला र भारतसहितका देशबाट समेत दर्शनका लागि भक्तजनहरू पुग्ने गरेका छन्। मङ्सिरको 23 र 24 गते दुई दिन पशु बलि दिने कार्यक्रम रहेको गढीमाईका मूल पुजारी शिव चौधरीले जानकारी दिनुभयो। ठूलो संख्यामा पशु बलि दिइने परम्पराको पशु अधिकारकर्मीहरूले विरोध गर्दै आएका छन्।
समावेशी र दिगो विकासका लागि रूपान्तरणका विषयमा आजदेखि चितवनको सौराहामा 2 दिने अन्तर्राष्ट्रिय सम्मेलन सुरु भएको छ। नारायणगढको बालकुमारी कलेजले आयोजना गरेको सम्मेलनको उद्घाटन गर्दै अर्थशास्त्री प्राध्यापक डाक्टर पुष्कर बज्राचार्यले एआई र उच्चतम प्रविधिले फड्को मारेको अहिलेको विश्वमा विकासलाई दिगो बनाउन समावेशी अवधारणा अटाउनु पर्ने बताउनुभयो। प्रविधिलाई समावेशी र दिगो विकासको आधार बनाउने विषयमा राष्ट्रिय अन्तर्राष्ट्रिय विज्ञका सुझावका आधारमा निचोडमा पुग्न समेत सम्मेलन आयोजना गरिएको आयोजक समितिका संयोजक डाक्टर गुणराज छेत्रीले बताउनुभयो। सम्मेलनमा 50 भन्दा बढी कार्यपत्रहरू पेश हुने भएका छन्। सम्मेलनमा चीन, थाइल्यान्ड, भारत, अस्ट्रेलिया, बङ्गलादेश, क्यानाडा लगायतका देशका विज्ञहरू सहभागी छन्।
सङ्खुवा सभाको किमाथाङका भन्सार कार्यालयमा कर्मचारी नहुँदा समस्या भएको छ। 9 जनाको दरबन्दी रहेको भन्सार कार्यालयमा एकजना कार्यालय सहयोगी मात्र अहिले छन्। किमाथाङका भन्सार कार्यालय गत कार्तिक 7 गतेदेखि एकजना कार्यालय सहयोगीको भरमा चलिरहेको हाम्रा सहकर्मीले जनाएका छन्। भन्सार कार्यालयका प्रमुख बलबहादुर श्रेष्ठको भैरवा भन्सार कार्यालयमा सरुवा भएपछि किमाथाङका भन्सार कार्यालय सहयोगीको भरमा चलिरहेको हो। भन्सार कार्यालय अहिले कोष तथा लेखा नियन्त्रणको कार्यालय भवनमा राखिएको छ। भन्सार कार्यालयले गत वर्ष 75,557 रुपियाँ राजस्व सङ्कलन गरेको थियो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। करको दायरा विस्तार भएसँगै नेपालमा करदाताको संख्या करिब 63 लाख पुगेको छ। आन्तरिक राजस्व विभागको तथ्याङ्क अनुसार गत असार मसान्तसम्ममा व्यावसायिक र व्यक्तिगत स्थायी लेखा नम्बर लिएका गरी कुल करदाताको संख्या 62,94,828 पुगेको छ। आर्थिक वर्ष 2080-81 मा व्यावसायिक स्थायी लेखा नम्बरतर्फ 1,51,4367 करदाता थिए। सो संख्या बढेर 2081 असार मसान्तसम्ममा 20,27,668 पुगेको छ। यस्तै व्यक्तिगत स्थायी लेखा नम्बरतर्फको संख्या बढेर 42,67,146 पुगेको विभागको तथ्याङ्क छ। एकै वर्षमा करदाताको संख्या उल्लेख्य बढेको हो। आर्थिक वर्ष 2080-81 मा कुल 10 खर्ब 58 अर्ब रुपैयाँ राजस्व असुली भएकोमा आन्तरिक राजस्व विभागको योगदान 5 खर्ब 33 अर्ब 3 करोड रुपैयाँ रहेको छ। गत वर्ष विभागले राजस्व असुलीको 78.65% लक्ष्य पाएको थियो। विभागका अनुसार गत आर्थिक वर्ष सबैभन्दा बढी आयकरतर्फ 45.40% र मूल्य अभिवृद्धितर्फ 24.40% राजस्व असुली भएको थियो। यसैबीच आज विभिन्न कार्यक्रम गरी कर दिवस मनाइएको छ।
अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सामान्य कार्य सम्पादनबाट राजस्वको लक्ष्य भेट्न सम्भव नरहेको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित राष्ट्रिय कर दिवसको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पौडेलले सरकारप्रति नागरिकको अपेक्षा बढ्दो क्रममा रहेको समेत बताउनुभयो। करको दायरा विस्तार गर्ने, करदाता मैत्री वातावरण सिर्जना गर्ने, करदाता सेवाको गुणस्तरमा वृद्धि गर्ने तथा कर छली नियन्त्रण लगायतका काममा थप सक्रियता अपनाउन आवश्यक रहेको बताउनु भएको हो। उहाँले जिम्मेवार र जवाफदेही भएर राजस्व सङ्कलनको काममा केन्द्रित हुन समेत कर्मचारीहरूलाई आग्रह गर्नुभयो। मन्त्री पौडेलले भन्नुभयो,
अहिले स्रोत व्यवस्थापनको हिसाबले असामान्य अवस्थाको सामना गरिरहेका छौँ। यस्तोमा साथीहरूले सामान्य हिसाबले कार्य सम्पादन गरेर लक्ष्य भेट्न सम्भव छैन भन्ने बुझ्नुहोला भनेर म आग्रह गर्न चाहन्छु। राजस्वको लक्ष्य हासिल गर्न कार्य सम्पादन सूचक अनुरूपको प्रगति हासिल गरी विभागीय जिम्मेवारी पूरा गर्न सिङ्गो कर परिवार एकै दिशामा समान लक्ष्य र तीव्र गतिका साथमा कार्य सम्पादनमा लाग्नका लागि पनि म निर्देशित गर्दछु।
अर्थमन्त्री पौडेलले सामाजिक सुरक्षा, विकास निर्माण, संघीयता कार्यान्वयन र अन्य अनिवार्य दायित्वका खर्चहरूले स्रोतमाथिको दबाव बढिरहेको उल्लेख समेत गर्नुभयो।
कान्तिपुर डायरीमा अब मुलुक बाहिरका प्रसङ्ग। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अमेरिकामा डोनाल्ड ट्रम्प राष्ट्रपतिमा निर्वाचित भएसँगै रुससँगको युद्ध छिटो समाप्त हुने विश्वास व्यक्त गर्नुभएको छ। राष्ट्रपतीय चुनावमा ट्रम्पले जितेपछि फोनमा कुराकानी गरेको जिकिर गर्दै जेलेन्स्कीले वार्ता फलदायी भएको दावी गर्नुभएको छ। ट्रम्पले युद्ध रोक्न रुससँग हुने आगामी वार्ताको लागि युक्रेनसँग कुनै माग नराखेको जेलेन्स्कीको भनाइ छ। दोस्रो पटक अमेरिकाको राष्ट्रपति बनेका ट्रम्पले चुनावी अभियानका क्रममा रुस युक्रेन युद्ध अन्त्य गर्नु र युक्रेनलाई सैन्य सहायताको रूपमा अमेरिकी स्रोतको दोहन गर्नुबाट रोक्नु आफ्नो उद्देश्य भएको बताउनु भएको थियो।
उता इजरायलसँगको द्वन्द्व चर्किएपछि अशान्त भएको मध्यपूर्व र पश्चिम एसियामा शान्ति ल्याउन इरानी अधिकारीहरूले पहल सुरु गरेका छन्। यसै क्रममा उनीहरूले अमेरिकासँग तनाव कम गर्न अर्बपति एवं डोनाल्ड ट्रम्पका चुनावी सहयात्री एलन मस्कसँग भेटवार्ता गरेका छन्। सो भेट नवनिर्वाचित राष्ट्रपति ट्रम्पसँगको तनाव गर्ने उद्देश्यले गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकामा रिपब्लिकन पार्टीको विजयसँगै विश्व व्यवस्थामा समेत त्यसको प्रभाव देखिन थालेको विश्लेषण गरिएको छ। यस्तैमा ट्रम्पले युद्धलाई समर्थन नगर्ने भनिएसँगै रुस युक्रेन युद्ध र त्रिपक्षीय इजरायल हमास लेबनान युद्ध समाप्त हुन सक्ने अड्कलबाजी गरिएको हो।
अब खेल प्रसङ्ग। लुम्बिनी लायन्स क्लबले नेपाल प्रिमियर लिग NPL का लागि जर्सी सार्वजनिक गरेको छ। लुम्बिनीको मायादेवी मन्दिरबाट समाजसेवी एवं गायिका आनी छोइङ डोल्मा, क्लबका ब्रान्ड एम्बेसडर राजेश हमाल र टोलीका मार्की खेलाडी रोहित पौडेलले जर्सी सार्वजनिक गरेका हुन्। क्लबका अनुसार लुम्बिनी प्रदेशको प्रतिनिधित्व हुने गरी र स्थानीय संस्कृति झल्कने गरी जर्सीको डिजाइन गरिएको छ। लुम्बिनी लायन्सका अध्यक्ष ईश्वर जीसीले लुम्बिनीवासीको भावना र लुम्बिनीको ऐतिहासिक तथा सांस्कृतिक महत्त्वलाई समेट्ने गरी जर्सी बनाइएको बताउनुभयो। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा NPL cricket मंसिर 15 देखि पुस 6 गतेसम्म हुँदैछ।
अस्ट्रेलियाले पाकिस्तानलाई दोस्रो T20 म्याचमा 13 रनले पराजित गरेको छ। लगातार 2 म्याच जितेपछि अस्ट्रेलियाले 3 म्याचको सिरिज 2-0ले जितेको छ। पहिलो खेल अस्ट्रेलियाले 29 रनले जितेको थियो। दोस्रो म्याचमा आज 148 रनको लक्ष्य पछ्याएको पाकिस्तान 19.4 ओभरमा अलआउट हुँदै 134 रनमा समेटिएको थियो। पाकिस्तानका उस्मान खानले सर्वाधिक 52 रनको योगदान गरेका थिए। अस्ट्रेलियाका स्पेन्सर जोन्सनले 4 ओभरमा 26 रन खर्चिएर 5 विकेट लिएका थिए। यसअघि टस जितेर ब्याटिङ गरेको अस्ट्रेलिया निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 147 रनको योगफल तयार पार्न सफल भएको थियो। सिरिजको तेस्रो म्याच पर्सि सोमबार हुनेछ। हवस् त कान्तिपुर डायरीको अर्को बुलेटिन लिएर राति 9 बजे आउने नै छौँ। तबसम्मका लागि सहकर्मी असीम र म अनिल आज्ञा माग्छौँ। नमस्ते।